नमस्कार। आज हामी विक्रम सम्वत 2082 साल भदौ 16 गते सोमबारको दिन कस्तो रहला भनेर अलिकति गहिरिएर हेर्दैछौँ।
नमस्ते। हो, यो जानकारी हामीले merojyotish.comबाट लिएका हौं। हाम्रो उद्देश्य चाहिँ स्रोतमा दिएका कुरा जस्तो पञ्चाङ्ग र राशिफल, त्यसलाई अलिक खोज्ने हो।
ठिक छ। अनि दिनको ज्योतिषीय रूपरेखा बुझ्न त खै पञ्चाङ्गबाटै सुरु गर्नु पर्ला, होइन?
हो नि। तिथि, नक्षत्र, योग, करण, चन्द्रमाको स्थिति, यिनीले त हो नि दिनभरिको कस्तो हुन्छ भन्ने निर्धारण गर्ने।
ल, त्यसो भए पञ्चाङ्गबाटै सुरु गरौँ। मिति त भइहाल्यो, 2082 भदौ 16 गते सोमबार, इस्वी सम्वत सेप्टेम्बर 1, 2025। सूर्योदय बिहान 5:43मा भयो, सूर्यास्त चाहिँ साँझ 6:23मा हुनेछ। अनि आजको तिथि, आज नवमी तिथि छ। यो राति 11:30सम्म रहन्छ, त्यसपछि दशमी लाग्छ। ए, नवमी पक्ष चाहिँ?
पक्ष भाद्र शुक्ल पक्ष। अब नवमी तिथि अलि शक्तिसँग सम्बन्धित हुन्छ, दुर्गा देवीको तिथि। कहिलेकाहीँ सङ्घर्ष पनि जनाउँछ।
अच्छा। अनि नक्षत्र र योग नि? नक्षत्र आज ज्येष्ठा छ, साँझ 6:15सम्म, त्यसपछि बल्ल मूल नक्षत्र सुरु हुन्छ। ज्येष्ठा, यो अलि गहन नक्षत्र मानिन्छ है?
हो, अलि गहिरो, खोजमूलक, कहिलेकाहीँ चुनौतीपूर्ण पनि। अनि योगको कुरा गर्दा अपराह्न 4:10सम्म विष्कम्भ योग छ।
विष्कम्भ, योले केही बाधा जस्तो संकेत गर्छ कि?
हुन सक्छ, कुनै काम सुरु गर्दा अलि बढी मेहनत लाग्ने वा केही रोकावट आउने, तर त्यसपछि प्रीति योग लाग्छ।
ए, प्रीति योग, यो त राम्रो होला नि।
हो, प्रीति योग सम्बन्ध, स्नेह, सहकार्यका लागि सकारात्मक मानिन्छ। दिनको उत्तरार्ध अलि सहज हुने भयो।
अनि करण, यो तिथिको आधा भाग होइन र?
हो, बिल्कुल। बिहान 10:44सम्म बालव करण थियो, जुन सामान्यतः शुभ नै मानिन्छ।
अनि?
अहिले कौलव करण चलिरहेको छ। यो राति 11:31सम्म रहन्छ। कौलव पनि सामाजिक काम, मित्रताका लागि राम्रै मानिन्छ।
र चन्द्रमाको स्थिति, त्यो त महत्त्वपूर्ण हुन्छ होला।
एकदम। आज चन्द्रमा साँझ 6:15सम्म वृश्चिक राशिमा हुनुहुन्छ, त्यसपछि धनु राशिमा प्रवेश गर्नुहुन्छ।
ए, वृश्चिकबाट धनुमा।
हो, र यहाँ एकदमै चाखलाग्दो कुरा के छ भने नि, चन्द्रमाले राशि परिवर्तन गर्ने बेला वृश्चिकबाट धनु र नक्षत्र परिवर्तन गर्ने बेला ज्येष्ठाबाट मूल, त्यो लगभग एकै समयमा हुँदैछ, साँझ 6:15तिरै।
के छ? ओहो, एकैचोटि। यसको केही विशेष अर्थ लाग्छ त? साँझपछिको समयमा केही फरक पर्छ कि?
निश्चित रूपमा पर्छ। वृश्चिक राशि जलतत्वको, अलि गहिरो, तीव्र भावनाको, ज्येष्ठ नक्षत्र पनि त्यस्तै गम्भीर प्रकृतिको।
भनेपछि दिनभरि अलि गहन महसुस हुन सक्छ?
हुन सक्छ। भित्री कुरा, गोप्य विषयमा ध्यान जान सक्छ। तर साँझमा जब चन्द्रमा अग्नि तत्त्वको धनुराशिमा र मूल नक्षत्रमा जान्छन्, त्यसपछि ऊर्जामा ठूलो परिवर्तन आउँछ कि धनुराशि अलि आशावादी, खुला, विस्तार खोज्ने खालको हुन्छ।
त्यसपछि के हुन्छ? अनि मूल नक्षत्र?
मूल नक्षत्रले चाहिँ जरासम्म पुग्ने, केही नयाँ सुरुवात गर्ने, कहिलेकाहीँ अलि अप्रत्याशित परिवर्तन पनि ल्याउने संकेत गर्छ।
ए, भनेपछि साँझपछि अलि हल्का, अलि सकारात्मक महसुस हुने भयो।
हो, अनि योग पनि विष्कम्भबाट प्रीतिमा जानुले पनि दिनको पछिल्लो भागमा सम्बन्ध, सहकार्य सहज हुने देखाउँछ। समग्रमा भन्दा दिनको सुरुमा अलि सङ्घर्ष वा गहनता भए पनि पछि गएर सकारात्मकता र नयाँपन आउने देखिन्छ।
यो त निकै रोचक विश्लेषण भयो। ल, अब पञ्चाङ्गको पृष्ठभूमिमा रहेर राशिफल हेरौँ। मेष राशिबाट सुरु गरौँ न त।
हुन्छ। मेष राशिका लागि स्रोतले शिक्षा र परीक्षामा सफलता अनि जोस जाँगर बढ्ने भनेको छ।
यो त दिनको उत्तरार्धको सकारात्मक ऊर्जासँग मिल्दोजुल्दो भयो नि, होइन?
हो त। धनु राशिको प्रभावले मेष, जो आफै अग्नि तत्व हो, लाई थप ऊर्जा दिन सक्छ। शिक्षामा सफलता, जोस बढ्नु, यो त राम्रो हो।
त्यसपछि वृष राशि। वृषलाई चाहिँ बोल्दा सावधानी अपनाउनु पर्ने रे, तर व्यापार र शिक्षामा सुधार हुने पनि देखिन्छ।
बोलीमा सावधानी चाहिँ किन होला भन्दा दिनभरि चन्द्रमा वृश्चिकमा छन् नि त।
ए, त्यसले गर्दा।
हो, वृश्चिकमा चन्द्रमा हुँदा भावना अलि तीव्र हुन्छन्। कहिलेकाहीँ बोली अलि ठाडो वा कट्टु सुनिने डर हुन्छ, त्यसैले हो।
तर व्यापार र शिक्षामा सुधार, त्यो पनि छ।
छ भनेपछि संवादमा मात्रै अलिकति ध्यान पुर्याए अरू क्षेत्रमा प्रगति गर्न सकिने भयो।
अब मिथुन राशि, यहाँ अलि अनौठो छ है। वैदेशिक क्षेत्रमा सफलता, तर मित्रबाट धोका हुन सक्ने सम्भावना पनि।
हो, यस्तो हुन्छ कहिलेकाहीँ। ज्योतिषमा फरक ग्रहले जीवनका फरक पाटामा भिन्नै असर गर्छन्।
भनेपछि बाहिरतिरको काम राम्रो हुने, तर आफ्नै साथीभाइ।
त्यस्तै बुझियो। विदेश यात्रा, सञ्चार, व्यापार जस्ता कुरामा राम्रो हुन सक्छ, तर नजिकको सम्बन्धमा अलि तनाव वा असमझदारी आउन सक्ने संकेत। सायद ज्येष्ठा नक्षत्रको प्रभावले होला कि सम्बन्धमा केही जटिलता।
कर्कट राशिलाई चाहिँ आर्थिक र धार्मिक क्षेत्रमा उतार चढाव अनि शिक्षा र राजनीतिमा ध्यान दिनुपर्ने। उतार चढाव भनेको कस्तो?
उतार चढाव भनेको अस्थिरता, कहिले लाभ कहिले खर्च, लगानीमा जोखिम, धार्मिक काममा पनि मन अस्थिर हुने वा बाधा आउने।
ए, त्यही भएर शिक्षा र राजनीतिमा ध्यान दिनु भनेको।
हुन सक्छ। ती क्षेत्रमा ध्यान केन्द्रित गर्दा अलि स्थिरता पाइने हो कि वा त्यहाँ केही अवसर पो छ कि। कर्कट जलराशि, वृश्चिकको चन्द्रमाले भावना झन तीव्र बनाइदिन सक्छ।
सिंह राशिमा जाउँ। यहाँ त राम्रो खबर छ। परिवारको साथ, व्यापारमा लाभ, परोपकारबाट पनि फाइदा।
यो त निकै राम्रो संकेत हो नि। सिंह राशिलाई आज सामाजिक आर्थिक दुवै हिसाबले फलदायी देखियो।
पारिवारिक साथले आत्मविश्वास बढ्ने भयो।
अनि परोपकारबाट फाइदा मिल्नु भनेको सामाजिक प्रतिष्ठा बढ्ने वा कुनै राम्रो कामबाट अप्रत्यक्ष लाभ मिल्ने पनि हुन सक्छ। यो पछि लाग्ने प्रीति योगसँग पनि मिल्छ।
कन्या राशिको कुरा गर्दा सम्पत्ति आर्जनको योग छ रे, तर राजनीति तनावपूर्ण, मन खिन्न हुन सक्ने। फेरि मिश्रित फल आयो।
हो त, एकातिर भौतिक लाभ सम्पत्ति, अर्कोतिर मानसिक अशान्ति, तनाव, खिन्नता।
यसको मतलब के होला? बाहिर प्रगति भए पनि भित्र शान्ति नहुने।
त्यस्तै हुन सक्छ। राजनीतिक वा सामाजिक कुराले मन अशान्त बनाउने या व्यक्तिगत जीवनमा केही कुराले खिन्न बनाउने। कन्या राशिले अलि स्थिरता खोज्छ, तर आजको ग्रहस्थितिले केही दुविधा ल्याउन सक्छ।
तुला राशिमा पनि उस्तै उस्तै रहेछ। आर्थिक कठिनाई भए पनि शिक्षामा सफलता, दीर्घकालीन योजनामा फाइदा। यो त झन् अजीब, तत्काल पैसा छैन तर भविष्य राम्रो।
हो, यो साँच्चै रोचक छ। यसले के देखाउँछ भने तुला राशिलाई आज तत्कालको लागि अलि आर्थिक दबाव हुन सक्छ, स्रोतको कमी महसुस हुन सक्छ।
तर पढाइ लेखाइतिर राम्रो।
एकदम। ज्ञान आर्जन, सिप विकास, अध्ययनको लागि दिन राम्रो छ। अनि आज सोचिएका लामो योजनाले भविष्यमा फाइदा दिन्छन् रे।
भनेपछि धैर्य गर्नुपर्ने भयो।
हो, एक किसिमले धैर्यताको परीक्षा जस्तो। वर्तमानको समस्या झेल्दै भविष्यको लागि लगानी गर्ने समय। सायद ज्येष्ठ नक्षत्रले अलि कठिनाई दिए पनि पछि लाग्ने मूल नक्षत्रले नयाँ बाटो खोल्ने संकेत हो कि।
अब वृश्चिक राशि, जहाँ आज दिनभरि जस्तो चन्द्रमा छन्। यहाँ शत्रु बढ्न सक्ने, त्यसैले शान्त रहनु पर्ने, तर वैदेशिक लगानी चाहिँ लाभदायक रे।
वृश्चिकमा चन्द्रमा हुँदा भावनाको गहिराई र तीव्रता त बढ्छ नै। शत्रु बढ्ने चेतावनीले चाहिँ सम्भावित प्रतिस्पर्धा, विवाद वा आफ्नै कमजोरी बाहिर आउन सक्ने अवस्था देखाउँछ।
त्यही भएर शान्त रहनु भनेको।
हो, आवेगमा नआउनु भनेर। तर सँगसँगै वैदेशिक लगानी वा बाहिरी स्रोतबाट लाभ हुनुले चाहिँ कार्यक्षेत्र वा आर्थिक मामलामा अन्तर्राष्ट्रिय सम्बन्ध फलदायी हुन सक्ने देखायो। फेरि अवसर र चुनौती सँगसँगै।
धनु राशिमा जाउँ, जहाँ साँझमा चन्द्रमा पनि आउँदैछन्। यहाँ त प्रशंसा बढ्ने, शिक्षामा अवसर वृद्धि, धार्मिक क्षेत्रमा रुचि, सबै राम्रो पो छ त।
हो नि, धनुराशिलाई आज मान सम्मान, ज्ञान, आध्यात्मिकता तिनै क्षेत्रमा राम्रो देखियो। सामाजिक प्रशंसा, पढाइमा नयाँ अवसर, धार्मिक चिन्तन बढ्नु, यो त दिन अर्थपूर्ण हुने भयो।
साँझमा चन्द्रमा आफ्नै राशिमा आउँदा त झन राम्रो होला है।
हो, यो सकारात्मक ऊर्जा अझ बढ्न सक्छ। धनुको आशावादी र विस्तारमुखी प्रकृतिसँग यो भविष्यवाणी ठ्याक्कै मिल्छ।
मकर राशिलाई चाहिँ अलि सावधानी अपनाउनु भनेको छ। दीर्घकालीन योजना नबनाउनु, ठूलो नाफाको आशा नगर्नु, अरू काम सामान्य।
हो, यहाँ स्पष्ट रूपमा ठूला निर्णय वा नयाँ दीर्घकालीन योजनाका लागि सचेत गराइएको छ। सायद दिनभरि विष्कम्भ योगको प्रभावले पनि होला।
भनेपछि आज जोखिम नलिने।
त्यस्तै देखिन्छ। दिनै खराब छ भन्न खोजेको होइन। अन्य कार्य सामान्य रहनुले दैनिक काममा खासै बाधा पर्दैन। तर ठूलो लगानी वा भविष्यलाई धेरै असर गर्ने निर्णयका लागि आजको दिन उपयुक्त नहुन सक्छ। धैर्य र संयम चाहियो।
कुम्भ राशिको लागि शिक्षा, स्वास्थ्य, श्रममा सफलता मिल्ने, सामाजिक र राजनीतिक क्षेत्र सामान्य। यो त राम्रै भयो।
एकदम। व्यक्तिगत प्रयासहरू, पढाइ, स्वास्थ्य, मेहनतको काम सफल हुने देखिन्छ। यो त उत्साहजनक हो।
अनि सामाजिक राजनीतिक सामान्य हुनु भनेको?
त्यो भनेको ती क्षेत्रमा धेरै उथलपुथल र नाटकीय परिवर्तन नहुने, एक किसिमको स्थिरता रहने। व्यक्तिगत प्रगतिमा ध्यान दिन राम्रो दिन।
र अन्त्यमा मीन राशि। मीनलाई आफन्तको सहयोग मिल्ने, शिक्षा, स्वास्थ्य, राजनीति स्थिर रहने।
आफन्तको सहयोग पाउनुले भावनात्मक बल मिल्छ अनि स्थिर रहनु पनि सकारात्मक नै हो। सधैँ ठूलो परिवर्तन नै राम्रो हुन्छ भन्ने छैन।
हो त, स्थिरताले पनि शान्ति दिन्छ।
हो नि, ठूलो समस्या नआउनु, यथास्थिति रहनु पनि धेरै अवस्थामा राम्रो हो। मीन राशिका लागि यो शान्त र सहयोगी दिन हुन सक्छ।
ल, हामीले बाह्रै राशिको भविष्यवाणीलाई स्रोतको आधारमा हेर्यौं। आजको छलफलमा के देखियो भने शिक्षाको कुरा धेरै आयो, आर्थिक अवस्था कतै राम्रो कतै नराम्रो, सम्बन्धको महत्व पनि देखियो, अनि केही राशिमा त स्पष्ट विरोधाभास पनि।
हो, र यसले के देखाउँछ भने ज्योतिषीय प्रभाव जीवनका विभिन्न पक्षमा एकैसाथ फरक फरक तरिकाले पर्न सक्छन्। स्रोतले प्रयोग गरेका शब्दहरू सावधानी, धोका, उतार चढाव, तनावपूर्ण, खिन्न, कठिनाई, लाभदायक, प्रशंसा, स्थिर, यिनले नै दिनको अनुभवको एउटा सूक्ष्म चित्र दिन्छन्।
अनि त्यो साँझको परिवर्तन पनि महत्त्वपूर्ण देखियो हैन, चन्द्रमा र नक्षत्रको?
एकदम। दिनको सुरुको गहनताबाट उत्तरार्धको आशावादतर्फको यात्रा जस्तो।
त्यसो भए यो सबैको निचोड के हो त? मेरो ज्योतिष.कमको स्रोत अनुसार 2082 भदौ 16 गतेको दिन समग्रमा कस्तो देखिन्छ?
समग्रमा भन्दा यो दिन मिश्रित फलदायी देखिन्छ। एकातिर मेष, सिंह, धनु, कुम्भ जस्ता राशिलाई सफलता र सकारात्मकताको संकेत छ।
अनि अर्कोतिर?
अर्कोतिर वृष, मिथुन, कर्कट, कन्या, तुला, वृश्चिक, मकर जस्ता राशिहरूलाई विभिन्न क्षेत्रमा बोली, सम्बन्ध, आर्थिक निर्णय, योजना अलि सावधानी अपनाउन सुझाइएको छ। दिनको सुरुको विष्कम्भ योग र वृश्चिक ज्येष्ठाको प्रभावले केही चुनौती दिन सक्छ भने पछि लाग्ने प्रीति योग र धनुमूलको प्रभावले राहत र नयाँपन ल्याउने सम्भावना छ।
भनेपछि स्रोत अनुसार अवसर र चुनौती दुवै छन् आज। अब जाँदा जाँदै एउटा प्रश्न छोडौँ न त श्रोताको मनमा खेल्नको लागि। यो स्रोतमा त छैन तर यसैसँग सम्बन्धित छ।
हुन्छ, के प्रश्न?
यसरी दिनदिनै प्रस्तुत गरिने राशिफलको जानकारीले व्यक्तिको आफ्नो दिनप्रतिको सोचाइ, योजना वा व्यवहारलाई वास्तवमा कस्तो असर पार्छ होला?
यो साँच्चै मननयोग्य प्रश्न हो। के यस्तो जानकारीले हामीलाई सम्भावित अवसरप्रति थप उत्साहित या सजग बनाउँछ, या सम्भावित चुनौतीसँग जुझ्न तयार पार्छ?
वा कतै यसले हाम्रो आफ्नो सोचाइ वा निर्णय गर्ने क्षमतालाई पो असर गर्छ कि?
हो, यसको जवाब सायद हरेक व्यक्तिको आफ्नै विश्वास र अनुभवमा भर पर्छ होला। खै, सोच्नुपर्ने कुरा हो यो।